पैसा छैन, अब पैसा नभएपछि अब यो गाडी बेचिदिएर व्यवहार मिलाउनको लागि ऋण लिएको थियो, त्यो ऋण चाहिँ तिर्नको लागि चाहिँ उहाँले त्यो गाडी बेचेर व्यवहार सल्टाउँछु भनेर चाहिँ गाडी बेच्न खोज्नुभएको।
भनेको प्रकाश गुरुसँग त करोडौँ पैसा छ भन्छन्, कसरी फेरि ऋण लाग्यो भन्नुहुन्छ तपाईँ? ऋण तिर्नलाई पैसा।
तपाईँले करोडौँ लाग्यो, करोडौँ हो यो समाचार सबैले भन्छन्। तपाईँले सही प्रश्न सोध्नुभयो, यो करोडौँ छ भन्छन्, तर प्रकाश भुजेलसँग पैसा छैन। हेर्नु किन छैन भन्नुहुन्छ भनेदेखि जति कमाएको छ दुखी, अनाथ, असहाय र दिन दुखी मान्छे, यो सडकमा भएका बेबारिसे मान्छेहरूलाई र हस्पिटलमा चाहिँ 20,000 नपुग्ने, 30,000 नपुगेर डिस्चार्ज नभएका मान्छेहरूलाई अधिकांश मान्छेलाई सहयोग गरेको तपाईँहरूले देख्नु भएको छैन। अब कमाएको जति पैसा सबै लिएर गएर त्यहाँनिर हाल्नुभएको छ, अनि उहाँसँग अहिले पैसा कहाँ आउनु? अहिले 4.5 लाख रुपियाँ पैसा समथिङ तिर्यो ग्रान्डी हस्पिटलमा आजै।
हजुर,
त्यो तिरेको पैसा 5जनासँग उठाएर लिएर गएर तिरेको, तपाईँ पत्याउनुहुन्छ? अब भन्नलाई त प्रकाश भुजेलसँग त यहाँ त मन्त्री भन्दासँग पनि बढी छ, विनोद चौधरी भन्दा कोसँग भन्दा नि पैसा धेरै छ भन्छन्, तर यो होइन।
जब जब अत्याचार बढ्छ, त्यसलाई रोक्नुको लागि एउटा योद्धा आउँछ।
अब त्यहाँ चाहिँ किनभने म आफै स्वयं छु कि म चाहिँ त्यहाँनिरको हिसाब किताबदेखिबाट लिएर गएर सबै आदि इत्यादि मैले हेर्छु। म त्यहाँको एउटा सेकेन्ड गुरु, मलाई सबै कुरो थाहा छ कि कति विडम्बना छ। अब गुरुलाई परेको यो बेलामा अप्ठ्यारो परेको बेलामा पैसा छैन, पैसा बिना त केही पनि नहुने रहेछ।
तपाईँलाई सबै थाहा छ होइन? सबै थाहा छ नि, तपाईँ धर्ममा आस्था राख्नुहुन्छ, भक्तजनलाई ठिक पार्नुहुन्छ, तपाईँको आश्रममा आउनुहुन्छ मान्छेहरू, तर गुरुको घटना हुँदैछ भनेर चाहिँ कसरी थाहा पाउनु भएन?
हजुर,
यो एकदमै तपाईँहरूलाई चाहिँ तिखो रूपमा उठिराखेको प्रश्न छ क्या। भनेको सबैको भविष्य हेर्ने मान्छे, सबैलाई निको पार्ने मान्छे, तर त्यही मान्छेको चाहिँ घटना चाहिँ किन घट्यो, दुर्घटना किन भयो, दुई दुईजनाको ज्यान किन गयो
यस्तो हुन्छ, यस्तो हुन्छ। त्यसो भएदेखि यस्तो हुन्छ, कस्तो हुन्छ भनेदेखि आफ्नो भविष्य आफैले हेर्न सक्ने भएदेखि त डक्टरले आफ्नो उपचार आफैले गर्न सक्ने भए अर्को डक्टर किन चाहिन्थ्यो? ल भन्नुहोस् त, मैले मेरो भविष्य हेर्न मिल्दैन नि त, कसरी हेर्नु मेरो भविष्य? मैले तपाईँको हेर्छु नि, तपाईँको मैले मेरो हेर्न मिल्यो क्या तपाईँले? डक्टरले त्यसो भए उसले डक्टर पचासौँ लाख खर्च गरेर डक्टर बनेको छ, उसको चाहिँ एउटा तपाईँको चाहिँ पत्थरीको अपरेसन गर्नु पऱ्यो भने आफैले चिरेर गर्न मिल्छ? मिल्दैन नि। यो त्यही हो। हेर्नुहोस्,
भनेको तपाईँहरूले चाहिँ त्यहाँ हेर्न मिलेन, त्यो आफ्नो थाहा पाउनु भएन।
थाहा पाउनु होइन, हामीले सङ्केत थाहा हुन्छ, म मात्र होइन, झाँक्री गुरुहरू सबैलाई थाहा हुन्छ। एकजना झाँक्री गुरुले पनि प्रकाश भुजेलको विषयमा चाहिँ किन चाहिँ यस्तो भयो, उहाँले चाहिँ किन हेर्नु भएको रहन्छ, उहाँलाई चाहिँ भवितव्य थाहा भएको रहन्छ भन्ने कुरा गर्नुभयो। उहाँले पनि एउटा आफ्नो एउटा विश्लेषण गर्नुभयो र आफ्नो ज्ञानले हेर्नुभएको रहेछ। मैले थोरै टुकादिएँ कि उहाँको मलाई नाम थाहा भएन है, उहाँ पनि झाँक्री गुरु हुनुहुँदो रहेछ होइन। उहाँले हेर्नु, उहाँलाई पनि यही प्रश्न सोधेको थियो क्या, अनि कसरी हेर्ने, आफ्नो त भविष्य हेर्न मिल्दैन नि त कुनै पनि धामी झाँक्री अनि त्यसबाट लिएर गएर पण्डित, तर गुरुले पण्डित गुरुहरूले चाहिँ कस्तो भने चिना हेर्दै गर्दा आफ्नो भविष्यमा अप्ठ्यारो परिस्थिति आउन लाग्यो थाहा हुन्छ, हामीलाई पनि थाहा हुन्छ यी भोलि हुने कुरा चाहिँ सपनामा देउताले अवश्य बेलुका दिन्छन्। हेर्नुहोस्, हुँदै गर्दाखेरि पनि त्यो दिन पनि तपाईँको प्रकाश भुजेल गुरु घरबाट निक्लिँदाखेरि दियो घोप्टेको थियो र एकछिन ननिक्लिँदा भए यो घटना हुँदैन थियो कि। अब कतिले भनेको छन् त्यस्तो रहेछ त, धार्मिकै मान्ने रहेछ त, त्यो दिन के बाहिर निक्लेको पनि भन्नुभएको छ। मान्छे कुरेर उहाँ बसिरहेछ विदेशबाट आएर, जानु परेन आश्रममा।
भनेको उहाँहरूको कन्डिसन चाहिँ कस्तो, अलिक क्रिटिकलै स्थिति थियो कि त्यो जो भक्तजन गर्नुभएको थियो?
यस्तो एकजना कान नसुन्ने हुनुहुन्थ्यो, एकजना नबोल्ने हुनुहुन्थ्यो, अनि एकजना चाहिँ बुढी हजुरआमा हुनुहुन्थ्यो 87-88 वर्षको। अनि त्यो कान नसुन्नेलाई र नबोल्नेलाई त मैले सेवा दिएँ, तैपनि गुरुलाई भेट्छु भन्नुभयो। हेर्नु, अनि त्यो आमाको चाहिँ आस्था चाहिँ प्रकाश भुजेललाई नै भेट्छु भनेर भन्नेले त मेरो अनुहार देखेर त मान्दैनन् नि। तर मैले गर्छु, प्रकाश भुजेलले गर्ने विधि विधान, उहाँले दिएका ज्ञान बुद्धि सबै गर्छु, तर आस्था एउटा राखेर आएको मान्छेलाई नभेट्ने भएपछि, उहाँलाई नै आस्था भएपछि त उहाँलाई नै चाहियो भनेपछि त हामीले बोलाइदिनु पऱ्यो। अनि बोलाउँदै गर्दामा अब यो भवितव्य घटना भयो,
जो दुर्घटना जानेर भने होइन, भवितव्य नै हो यो, भइपरि आउने, टारेर पनि टर्दैन भन्छन्, जसरी पनि हुनु थियो भने कहीँ न कहीँबाट भएरै छाड्छ।
भएरै छाड्छ।
अब उतातिर त्यो ठुलो वज्रपात परेको छ होइन, तपाईँहरू कसरी समन्वय गरिराख्नु भएको छ? त्यो दुईजना बच्चाहरू छन् त्यहाँ होइन, उहाँले सासूलाई पनि ल्याएर घरमा राख्नु भएको रहेछ, भनेको उहाँको सासू पनि अहिले एक्लै हुनुभयो। त्यो परिवारको वज्रपातमा चाहिँ तपाईँहरू कसरी मलम लगाइराख्नु भएको छ?
अब यो वज्रपात चाहिँ एकदम ठुलो, अब यो चाहिँ कसैलाई पनि नपरोस् भगवान्।
एउटा बच्चाले आफ्नो आमा बाउ नै गुमाउनु पर्दाको पीडा त्यो बच्चाले अहिले त सानै छन्, बुझेका छैनन्, पर ती 15 कटेपछि बुझ्छ नि बाबुआमाको महत्त्व के छ भन्ने कुरो। उनीहरूलाई एकदम अप्ठ्यारो परेको छ। त्यो उहाँहरूलाई हामीले भन्ने र बयान गरेर हामी यस्तो गरिदिन्छौँ, अब भन्छन् नि मान्छेलाई यस्तो गरिदिन्छौँ, यति दिन्छौँ, उति दिन्छौँ, त्यो पैसाले केही हुँदैन यो अहिलेको जमाना। हेर्नु, अब उहाँहरूसँग चाहिँ हामीले सहकार्य गरिरहेका छौँ। उहाँहरूसँग हामी छलफलमा दुईचोटि बसिसक्यो, दुई तिनचोटि बसिसक्यो, थोरै वार्तामा कुरो मिलेको छैन। अवश्य केही मिल्ने, अब चाहिँ मिल्ने कुरो आइरहेको छ। अब केही समयमा हामी मिल्छौँ र ती बालबच्चालाई हामीले लालन पोषण, पालन पोषण, त्यस पछाडि गएर घाँसपास कपासको व्यवस्था, पढ्ने शिक्षा दीक्षाको उज्जवल भविष्यको हामीले प्रकाश मानव सेवाले अवश्य गर्नेछ। र प्रकाश भुजेल गुरुले कटघरामा हुँदै गर्दाखेरि पनि उहाँले पटक पटक भन्नुभएको छ कि त्यो बालबच्चाको के छ, त्यो बालबच्चालाई गएर त्यो बच्चाहरू बाटामा एकचोटि पुग्नुहोस्, तपाईँहरू जानुहोस्, त्यहाँ गएर के छ परिवारसँग संलग्न गर्नुहोस् भन्नुभएको छ। तर उहाँले भन्नुभएको छ हामी जान सकेका छैनौँ,
भनेको त्यो अवस्था हेर्न सक्नु भएको छैन।
हेर्न सक्नु भएको छैन। उनीहरूलाई त त्यस्तो परिछ भने हामीलाई कति जानलाई चाहिँ अप्ठ्यारो परिरहेको छ। कसरी गरेर सम्झाउने? बाबुआमा गुमाएको छ, एउटा छोरीले बा आमा गुमाउनु भनेको, एउटा छोराले बाबुआमा गुमाउनु भनेको यो त धेरै ठुलो कुरा हो नि त। त्यो भएको कारणले गर्दाखेरि हामी त्यहाँसम्म गएर सम्झाउन सक्ने क्षमता अलिकति पुगेको छैन। हामी त्यहाँ अब भोलि या पर्सि जानेछौँ। आज हामी ग्रान्डी हस्पिटलको 4 लाख 4.5 लाख समथिङ कति भएको थियो, 4 भन्दा माथि नै थियो, त्यो हस्पिटलको बिल तिरिसकेका छौँ। र अब हामीले शङ्खरापुरको 80,000 रुपियाँ भएको छ बिल। अब त्यो बिल पनि अवश्य भोलि आइतबार सोमबारमा त्यो पनि बिल हामी क्लियर गरिदिन्छौँ। अनि क्लियर गरिदिइसकेपछि अनि त्यस पछाडि हामी पीडित पक्षसँग बसेर वार्ता छलफल गरेर अब कसरी जाँदाखेरि ती बालबच्चाको चाहिँ भविष्य उज्जवल भविष्य हुन्छ, त्यो भविष्यको बारेमा हामीले अवश्य सोचेका छौँ। प्रकाश भुजेल गुरु र प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्रको हाम्रो सम्पूर्ण परिवारले नै कसरी जाने भनेर चाहिँ एकदम विश्लेषण गरिरहेका छौँ।
हजुर, गुरुको अवस्था चाहिँ अहिले कस्तो छ? अलिकति अस्वस्थ हुनुभयो, ज्वरो आइराखेको भन्ने पनि कुरा आइरहेको थियो बिच।
अब गुरुको अवस्था अहिले अलिकति हिजो चाहिँ अलिक गाह्रो थियो, ज्वरो आउने अनि काम नआउने, अनि त्यस पछाडि ज्यान शरीरमा एकदम धरधरिने, मन आत्तिएको जस्तो भइराख्ने केही थियो। अब त्यो कहिले नपरेको मान्छेलाई भवितव्य त्यस्तो पर्न गयो। शरीरमा त्यो गाडीमा ठोकेको ठोकाइले पनि अलिकति अब अस्ति दुखेन, हिजोबाट दुख्न थाल्यो भनेपछि हिजो बेलुकाको समयमा हामीले हस्पिटलमा लिएर गएर चेक गर्नको लागि अनुरोध गऱ्यौँ। गाडी आएको थियो बौद्धबाट, आउँदै गर्दाखेरि खै के के नमिलेको कारणले गर्दाखेरि पठाउनु भएन।
अच्छा,
सरहरूले नै बेलुका लिएर गएर चेकअप गरेर ल्याउनु भएछ। अहिले उहाँको स्वास्थ्य अवस्था एकदम ठिक छ।
भनेको त्यो गाडीमा मलाई अलिकति असर पर्यो त्यो ठोकिँदाखेरि होइन, वालमा गएर ठोक्यो, स्टेरिङले लाग्यो होला होइन, सिसाले पनि लाग्यो भनिराख्नु भनेको चोटपटक त्यस्तो लागेको त खासै ठुलो उहाँलाई चाहिँ छैन होइन, बाहिरी रूपमा देखेको।
बाहिरी रूपमा चोटपटक त्यस्तो ठुलो छैन, शरीरमा त्यो यस्तोतिर अलिकति अलिकति गाह्रो त्यो ठोकिँदा निलडामहरू थोरै छ भन्ने कुरा छ, तर त्यस्तो पनि चोटपटक छैन।
मनमा चाहिँ कतिको चोट छ उहाँलाई?
मनमा चाहिँ चोट उहाँलाई एउटै कुराको चोट छ। अब उहाँ त जेल पर्नु भएको छ, कटघरामा हुनुहुन्छ, कानुनको दायरामा हुनुहुन्छ। उहाँलाई चोट के छ भने यो घटना त घटी नै गयो, यो घटना नहुने भवितव्य घटना घटिगयो, यो बालबच्चाको अवस्था के होला र त्यो बालबच्चालाई अब मैले के गर्दा होला, त्योभन्दा विकल्पहरू सोच्नु भएको छैन उहाँले। त्यो बच्चा र त्यो पीडित पक्षलाई कसरी खुसी बनाएर त्यो अब बितेको आत्मालाई कसरी शान्ति गराउने उहाँले भन्नुभएको छ। अब मलाई बिहान पनि भन्नुभयो, हिजो पनि भन्नुभयो, 13 दिनको दिन त्यो बितेको ठाउँमा, त्यो जुन एक्सिडेन्ट भएको ठाउँमा लामा झाँक्री राखेर त्यहाँनिर चाहिँ सबै लामा झाँक्री र बाहुन विद्याबाट सबै कुरो गरिदिनुहोस् र शान्ति गरिदिनुहोस्।
शान्ति
शान्ति गरिदिएपछि अनि त्यसपछि घरमा पनि 12 दिनको दिन, 9 दिनको दिन, 11 दिनको दिन त्यहाँ पुगेर तपाईँहरूले गर्न पनि सहयोग, अब त परिवारमा कोही छैन, सहयोग त्यहाँ के के पर्छ कस्तो पर्छ त्यो परिवारमा पुग्नु। त्यो 70 वर्ष भएको आमाप्रति उहाँलाई माया मोह छ, तर त्यो आमाप्रतिको माया मोह हुँदै परिवारप्रतिको त्यो छोरा श्रीमतीको चिन्ता भन्दा नि उहाँलाई पीडित पक्षको चिन्ता बढी छ कि। हेर्नुहोस्, त्यो पीडित परिवारप्रतिको चाहिँ धेरै सोच उहाँमा कसरी चाहिँ जाँदा होला, अब के गरी चाहिँ यो हुन्छ भन्ने चाहिँ एकदम सोच्नु भएको छ उहाँले।
जस्तो तपाईँले भनिराख्नु भएको छ उहाँले कमाएको पैसा पनि सामाजिक कर्ममा खर्च गर्नुभयो, हुन त उहाँले लाइभमा पनि देखाइराख्नुहुन्थ्यो, थुप्रै सामाजिक सञ्जालको भिडियोहरूमा पनि आइरहेका छन्, तर मान्छेहरू त फेरि उहाँलाई ढोङ्गी भन्छन् होइन, यो सबै गरेको चाहिँ अपराध कर्मको पाप सजाय भोगिराख्नु भएको छ प्रकाश भुजेलले, त्यस्तै हो किन मान्छे यसरी खनिए भन्ने लाग्छ तपाईँलाई?
यो अब यस्तो हुँदो रहेछ, कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने अब यो चाहिँ तपाईँको अब ढुङ्गी ठग भन्छन्। अब यो ढुङ्गी ठग भनेको चाहिँ कस्तो भने तपाईँको चाहिँ नि त्यो जुन जुन ढुङ्गी ठग भन्नेले उहाँले हिन्दू धर्म मान्नुभएको छैन। हिन्दू धर्ममा चाहिँ तपाईँ आफै भन्नुहोस्, तपाईँको घरमा झारफुक हुँदैन? हुन्छ नि। तपाईँको घरमा झारफुक हुन्छ, तपाईँको घरमा चाहिँ कुलकुलाइन मान्नुहुन्न? कुलकुलाइन मानिन्छ, सबैजनाले मान्छन् त। तपाईँको यो अब मनमा त्यस्तै लाग्नेहरूले नबुझेको अन्जानले र त्यो मान्छेलाई कहिले पनि नपरेको भएर हो उसले ढुङ्गी भनेको। त्यही कुनै दिन उसलाई यस्तो लाग्छ कि त्यो ढुङ्गी भनेको मान्छे त्यो ढुङ्गीलाई नभेटिकन उसको समस्याको समाधान हुँदैन। यति कुरा याद गरिराख्नुहोस्। यो भ्रामिक समाचार बनाउने यो विरोध भइरह्यो, नत्र भनेदेखि छैन, यहाँ देउता भन्ने छैन।
भनेको विरोधको लागि मात्रै विरोध भइरहेको होइन?
किन त्यसो भएदेखि तपाईँको चाहिँ उहाँ विदेशदेखिबाट अब Saudi, Qatar, Dubai, Malaysia, Hong Kong, Japan, अमेरिकादेखिबाट चाहिँ पशुपतिनाथको त्यो ढुङ्गालाई ढोग्न किन आउँछन् त मान्छे? पाथी भएर आमाकोमा किन पुग्छन्? मनाकामनाकोमा किन पुग्छन्? पाल्चोकीमा किन पुग्छन् मान्छे? त्यो एउटा आस्था भएर त्यो भगवान्प्रति मागेको कुरा पुग्ने भएर गएको होइनन्। हामी दसैँमा खसी काटेर मासु खान्छौँ, रक्ती खान्छौँ, हामी भगवान्लाई दिन्छौँ, टाउको लगाएर किन जमरामा चढाउँछौँ? त्यसो भए त्यो ढुङ्गी भनेको घरमा नि बेला त्यो खसी काटेर चाहिँ तपाईँको जमरामा लिएर गएर नौदुर्गा मानेर चाहिँ किन त्यसो भए टाउको लिएर गएर चढाउँछन् त? हेर्नुहोस्, त्यो भन्न पाएँ भनेर यसलाई जे भन्दै नि हुन्छ भनेर चाहिँ उहाँहरूले ढुङ्गी भनेको।
हजुर, अहिले आश्रम चाहिँ तपाईँहरूले सञ्चालन गरिराख्नु भएको छ कि अथवा यो शोकको घडीमा यथावत भक्तजनहरूलाई रोकिराख्नु भएको छ तपाईँ?
हामीले अब यो भक्तजनहरूलाई अब अहिलेसम्म सञ्चालनमा ल्याएको छैनौँ केन्द्र, किनभनेदेखि यो एकदम दुःखद घडी छ। मान्छे चौतर्फीको यो एकदम उठेको विषय छ। हामीले प्रकाश मानव सेवामा चाहिँ अहिलेको समयमा चाहिँ हामी 12-13 दिन चाहिँ यो पीडित पक्षलाई र हामीले जुन यो सबै कुरोहरू 13 दिनको काम नसकेर त्यहाँनिर चाहिँ हामीले त्यहाँ एउटा शान्ति नगरिकन हामी मानव सेवा सञ्चालनमा ल्याउँदैनौँ। हेर्नु, मानव सेवा अब केही दिन पछाडि यो सबै कुरो सकिएपछि, प्रकाश मानव सेवा सकिएपछि चाहिँ
प्रकाश मानव सेवा, मानव सेवा भनेको किनकि अर्को एउटा संस्थान हो त्यो भएर।
प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्र चाहिँ यसलाई चाहिँ हामीले अब 13 दिन पछाडिबाट त्यो शान्ति गरेर हामी त्यो घटना स्थलमा चाहिँ त्यहाँनिर चाहिँ सबै बाहुन पुरोहित लामा विधिबाट गरेर अनि त्यस पछाडिबाट केही दिन पछि, ठ्याक्कै 13 दिनपछि पनि होइन, केही दिन पछिबाट सञ्चालनमा ल्याउँछौँ हामी।
हस्, जसले उहाँको पक्षमा अलिकति सपोर्टका आवाजहरू बोलिदिइराख्नु भएको छ, विरोधका आवाजहरू पनि उठाइदिइराख्नु भएको छ, सो दुवै थरीको प्रतिक्रियाहरू आइरहेका छन् त्यति बेला होइन। एउटा घटना त अप्रिय नै छ यो होइन, फेरि अर्को अप्रिय घटना घट्थ्यो कि भन्ने पनि थियो त्यहाँ त्यो माहौल हेर्दाखेरि। दर्शकलाई के भन्नुहुन्छ अन्त्यमा?
अब यतिखेर हिँड्ने सम्पूर्ण दर्शकहरूलाई म के भन्छु भने, अब नराम्रो टिका टिप्पणी गर्ने दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँहरूले बुझेर मात्र टिका टिप्पणी गरिदिनु होला। तपाईँहरूले लेख्दै गर्दाखेरि एकचोटि एक कदम अगाडि र एक कदम पछाडि सोचेर लेखिदिनु र बोलिदिनु होला। सबै सोचे जस्तो हुँदैन, सबै बोले जस्तो हुँदैन। तपाईँलाई कुनै दिन त्यो लेख्दै गर्दा अहिले मजाले लेख्नु भएको छ, प्रकाश भुजेल झाँक्रीलाई यस्तो भयो उस्तो भयो, यो ढुङ्गी हो, यहाँ हो त्यहाँ भयो भनेर भन्नुभएको छ। कुनै दिन तपाईँको बुवा तपाईँको आमालाई लिएर त्यो मानव सेवामा फर्केर गुरु भनेर हात जोडेर आउनु पर्ने दिन नआओस्, तर त्यो दिन अवश्य आउँछ। तपाईँहरूलाई याद गर्नुहोस्, तपाईँहरूलाई त्यो दिन नआओस् भन्छु म, तर त्यो दिन आउँछ। त्यो दिन आएको दिन अनि ढुङ्गी हो कि अनि विरोध गरेर लेखेका मान्छेहरूलाई चाहिँ के हो त्यतिखेर थाहा हुन्छ। र स्वदेश तथा विदेशमा रहनुभएका शुभचिन्तकहरू सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई दशमलव जोडी बिन्ती छ, तपाईँहरूले पोजिटिभ ढङ्गले गएर यो कमेन्ट गरिदिने, सामाजिक सञ्जालमा बोलिदिने, टिका टिप्पणी गरेकोले गर्दाखेरि अहिले प्रकाश भुजेल गुरु हिरासतमा हुँदै गर्दाखेरि पनि सबै नेपालीहरूले यो जति पनि भिडियो हेर्नुहुन्छ नि, उहाँहरूले तपाईँले राम्रो टिका टिप्पणी गरेको तपाईँले महसुस गर्नुभएको छ। तपाईँले हालेको भिडियो मैले मनन गरेको छु, प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्र सिङ्गो टिमले मनन गरेको छ। तपाईँहरूले यसै गरी तपाईँले सपोर्ट गरिदिनु भयो भनेदेखि र अब प्रकाश भुजेलसँग त पैसा छ भन्छन्, अब यो बेलामा पीडितलाई दिने पैसै छैन, अब केही सहयोग गर्नुभयो भनेदेखि प्रकाश भुजेल गुरु अब केही समयमा कानुनको नियम र दफाले पाउने सजाय पाइसकेपछि तपाईँहरूको सामु अवश्य उभिनुहुन्छ, मलाई त्यो लागेको छ। अब केही समय पछाडि आउन सक्नुहुन्छ, त्यो चाहिँ तपाईँहरूकै एउटा साथ सपोर्ट र माया भयो भनेदेखि चाहिँ अब फेरि फर्केर केही दिनमा भनौँ न, अब 35 दिन 42 दिन कति छ कानुनको दफा अनुसारमा त्यो दिनमा अवश्य फर्केर आउनुहुन्छ। तपाईँहरूले साथ सपोर्ट गर्नको लागि मैले अपिल गर्दै मैले तपाईँहरूलाई दशमलव जोडी बिन्ती गरेँ, तपाईँहरूले साथ सपोर्ट दिनको लागि मैले अनुरोध गरेँ।